परमप्रभुबाट भागेको। तर आजको विषय योनालाई परमेश्वरको पहिलो बोलावट। योना एउटा अगमवक्ता हुनुहुन्थ्यो यो समयमा, अनि परमेश्वर चाहिँ एउटा मान्छेहरूसँग चाहिँ बोल्नुहुन्थ्यो। त्यसै गरी यहाँ पनि योना अगमवक्तासँग चाहिँ परमेश्वर चाहिँ निन्वे भन्ने सहरको विषयमा चाहिँ बोल्दै हुनुहुन्छ। हामी योना 1 अध्यायको 1लाई हेरौँ। परमप्रभुको यो वचन अमित्तैका छोरा योना कहाँ आयो। अनि 2ले भन्छ, त्यस ठुलो सहर निन्वेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टचाइ मेरो सामु आएको छ। यहाँ चाहिँ योनाले चाहिँ परमेश्वरको पहिलो बोलावट चाहिँ के थियो भने, पहिलो कुरामा निन्वे सहरमा जा। एउटा निन्वे सहर भनेको एकदमै ठुलो थियो। हजुरले योनाकै पुस्तक 3 अध्यायमा हेर्दै जानुभयो भने पाउन सक्नुहुनेछ। अनि खाली टाइममा पढ्नुहोस् वचनहरू। योना 3 अध्यायमा हामी हेऱ्यौँ भने चाहिँ निन्वे सहर चाहिँ एकदमै अत्यन्तै प्रख्यात है सहर थियो। त्यो हेर्नलाई चाहिँ 3 दिन लाग्दथ्यो अरे। अनि त्यो सहरको विषयमा अझ, त्यो सहरलाई चाहिँ, त्यो सहरको दुष्टचाइ, त्यो पापहरू, त्यो अधर्महरू चाहिँ परमेश्वरको नजिक चाहिँ आएको छ। परमेश्वरको सामु, परमेश्वरको अगाडि त्यो पापहरू चाहिँ छर्लङ्गै छ। अनि त्यसै कारण एउटा अगमवक्ताद्वारा परमेश्वरले चाहिँ त्यो निन्वे सहरलाई चाहिँ अब त्यो सहरलाई चाहिँ नष्ट गर्छु, तिमी चाहिँ त्यो ठाउँमा गएर भन्नुपर्छ भनेर परमेश्वरले चाहिँ योनालाई भन्दै गर्दा है, योनासँग बोल्दै गर्दा चाहिँ यहाँ भन्छ, त्यति प्रख्यात भनेको धन सम्पत्तिले भरिपूर्ण थियो होला, सुख सुविधा सम्पूर्ण कुराले एकदमै त्यो निन्वे सहर चाहिँ एकदमै राम्रो थियो होला है। हामी अनुमान गर्न सक्छौँ, 3 दिन भन्दाखेरि धेरै ठुलो है, 3 दिन त्यो सहरलाई हेर्नमा 3 दिन लाग्दथ्यो अरे। अनि त्यो सहरको विषयमा अब परमेश्वर चाहिँ योनासँग बोल्दै हुनुहुन्छ। यहाँ पहिलो कुरा चाहिँ परमेश्वरले के भन्नुभयो योनालाई, उसको बोलावट के थियो? निन्वे सहरमा जा, त्यो सहरलाई चाहिँ भन, परमेश्वरले चाहिँ परमेश्वरको सामु तिमीहरूको दुष्टचाइ, तिमीहरूको पाप, तिमीहरूको अधर्म, सबै कुरा तिमीहरूले गरेको खराबी कामहरू चाहिँ परमेश्वरको नजरमा छर्लङ्गै छ। त्यसैले त्यो सहरमा गएर अब तिमीले भन्नुपर्छ भनेर योनालाई चाहिँ परमेश्वरले भन्नुभएको छ। अनि यो सहर चाहिँ एकदमै सहरमा सुख सुविधा भयो भने एकदमै सम्पूर्ण हेर्नमा नि राम्रो है, रमाहटको कुराहरू भयो भने सबै मान्छेले के गर्छ, त्यहाँ बस्नलाई रुचाउँछ। त्यो सहर पनि त्यस्तै थियो, एकदमै सुविधै सुविधा भएको, सुख सुविधा, एकदमै धन सम्पत्तिले भरिपूर्ण। मान्छेको त यति थियो होला, धेरै नै है, ठुलो सहर थियो। अनि त्यो सहरमा मान्छे पनि धेरै भयो, सुख सुविधा धेरै भयो, सबै कुराको चाहिँ एकदम राम्रो बन्दोबस्त भएको कारण पाप पनि त्यत्तिकै बढ्यो। अनि त्यत्तिकै बढेको कारणले चाहिँ अब यहाँ चाहिँ परमेश्वरले चाहिँ अब पठाउँदै हुनुहुन्छ कसलाई? योनालाई है। त्यो ठाउँको, त्यो निन्वे सहरको मुख्य पापहरू हामी तिनवटा कुरामा हेर्नेछौँ। त्यो पाप, निन्वे सहरको पाप चाहिँ 1 नम्बरमा चाहिँ भ्रष्ट थियो है। भ्रष्ट भन्दा कस्तो हुन्छ, अहिले हामीले बुझ्ने भाषामा घुस लिने कुराहरू भयो अथवा बिग्रेको अथवा नराम्रो काम गर्दै हिँड्ने कुराहरू, अपवित्र दूषित कुराहरूलाई जनाउँछ। अनि 2 नम्बरमा निर्दय, दया नभएको, माया नभएको है। त्यो सहरको व्यक्तिहरू चाहिँ एकदम भ्रष्ट भएको अनि निर्दय, माया नभएको। किनकि परमेश्वरले त हामीलाई माया गर्न सिकाउनुहुन्छ। जसरी परमेश्वरले हामीलाई माया गर्नुभयो, त्यसरी हामीले अरूलाई माया गर्न सिकाउनु भएको छ। र निन्वेको सहरको मान्छेहरू कस्तो थिए? निर्दय, माया नभएको, दया नभएको है, काटमार गर्दै हिँड्थ्यो होला, झैझगडा गर्दै हिँड्थ्यो होला, एक अर्कामा झैझगडा नमिल्ने कुराहरू हुन्थ्यो होला। अनि निर्दय भएको, दया माया केही नभएको त्यो मानिसहरू बस्दथे निन्वे सहरमा। अनि 3 नम्बरमा चाहिँ अनैतिकता।
अनुशासनहीन भन्छ नि है, अनि अनुशासनमा नबस्ने, आफूले जे मन लाग्यो त्यही गर्ने, राम्रो होस् या खराब होस्, आफूले जुनसुकै कुरा गर्न मन लाग्यो त्यो कुरा गर्ने व्यक्तिहरू चाहिँ निन्वे सहरमा थियो। अनि त्यो निन्वे सहरको चाहिँ मानिसहरूले गरेको यो नराम्रो कामहरू सबै कुरा चाहिँ प्रभुको नजरमा चाहिँ छर्लङ्गै छ। अहिलेको यो पुस्तामा, अहिलेको हाम्रो बिचमा पनि के छ, परमेश्वरको नजरमा चाहिँ सबै कुराहरू छर्लङ्गै छ। त्यसै कारण यो ठाउँलाई चाहिँ बचाउनको लागि, यो ठाउँको लागि परमेश्वरले चाहिँ योनालाई पठाउनु भयो। योनाले चाहिँ त्यो ठाउँमा गएर प्रचार गर्यो भने त्यहाँका मान्छेहरूले के गर्नेछ, यदि परमेश्वरमा चाहिँ विश्वास गर्नेछ है, उनीहरूले परमेश्वरको डर र भयमा मान्यो भने चाहिँ उनीहरू परमेश्वर कहाँ फर्कनेछ भनेर योनालाई यहाँ चाहिँ भन्दै हुनुहुन्छ। र हामी हेरौँ योनाको पहिलो बोलावट के थियो, निन्वे सहरमा जा भनेर परमेश्वरले भन्नुभयो। तर 3 पदमा हेऱ्यौँ भने चाहिँ योनाको अनाज्ञाकारिता हामी त्यहाँ देख्छौँ। 3 पद एकजना दाजुभाइबाट ठुलो स्वरमा पढ्नुहोस्, योनाको अनाज्ञाकारिता के रहेछ त यहाँ 3 पदले भन्छ। योना 1 अध्यायको 3 पद दाजुभाइबाट एकजनाले पढ्नु।
योना 1:3 यसरी लेखेको छ, तर योना परमप्रभुबाट भागे र तर्सिसतिर लागे। तिनी योप्पा सहर गए र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे।
हुन्छ, बाबुलाई धन्यवाद। यहाँ चाहिँ के भन्छ, योनाको अनाज्ञाकारिता के थियो त? योनाले चाहिँ परमेश्वरले बोलावट गर्नुभयो जा त्यो ठाउँमा भनेर, तर 3 पदमा हेऱ्यो भने तर योना कोबाट भाग्यो, परमप्रभुबाट भागे र तर्सिसतिर लागे। तिनी तल योप्पा सहरमा गए। परमेश्वरले जुन ठाउँमा जा भन्नुभएको थियो ठ्याक्क विपरीत चाहिँ योना भागेको छ। योना चाहिँ विपरीत गयो। परमेश्वरले जुन ठाउँमा, जुन ठाउँको व्यक्तिहरूको पाप यति बढ्यो, अब त्यो ठाउँमा गएर तिमीले भन्नुपर्छ भन्नुभयो, तर योनाले चाहिँ मानेन। उसको अनाज्ञाकारिता 2 नम्बरमा उसले चाहिँ आज्ञाकारिता भएन, प्रभुले भनेको कुराहरू उसले मानेन, तर ऊ अर्कै विपरीत कहाँ गयो, उसले तर्सिस भन्ने ठाउँमा त्यो योप्पा सहरमा उसले भागेको छ त्यहाँबाट। अनि त्यस जहाज अब चढ्यो, परमप्रभुबाट भाग्नलाई तर्सिस जानलाई चाहिँ जहाजमा भाडा दिएर योना चाहिँ अब उसको यात्रा चाहिँ सुरु गर्दैछ। जब हामी 3 पदमा हेऱ्यौँ भने यहाँ चाहिँ योनाको अनाज्ञाकारिता देखिन्छ है। परमेश्वरले चाहिँ योनालाई त्यो ठाउँमा जा भन्नुभएको थियो, त्यस ठाउँको व्यक्तिहरूको पाप चाहिँ यति बढ्यो, अब त तिमीले भन्नुपर्छ भन्नुभयो, तर योनाले चाहिँ अनाज्ञाकारिता भएर ऊ विपरीत गयो। हामी एउटा पदलाई हेरौँ, भजन सङ्ग्रह 139 अध्यायको 7 भन्छ, भजन सङ्ग्रह 139 अध्यायको 7 तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु। यहाँ चाहिँ योना चाहिँ के गरेको छ, योना भागेको छ, तर यहाँ भन्छ कि तपाईँको उपस्थितिबाट चाहिँ म कहाँ भाग्न सक्छु। योनाले अर्को विपरीत गयो, ऊ अर्को जुन निन्वे सहरमा जानुपर्ने तर ऊ अर्कै ठाउँमा गयो। तर यहाँ यो पदले भन्न खोजेको, भजन सङ्ग्रह 139 7 भन्न खोजेको, तिमी हामी जहाँ जान्छौँ, जुन ठाउँ जान्छौँ, तर प्रभुको उपस्थितिबाट चाहिँ हामी भाग्न सक्दैनौँ। त्यसले हामी यहाँ हेर्दै जाने हो भनेदेखि योनाले चाहिँ त्यो जहाजमा कति धेरै कष्टहरू भोगेको कुराहरू हामी त्यहाँ पाउन सक्दछौँ है। किनकि हामी परमेश्वरको नजरबाट लुक्न सक्दैनौँ होला, हामी मानिसको नजरबाट लुक्न सकौला, मानिसको नजरबाट हामी भाग्न सकौला, तर हामी जहाँ गए पनि, जुन ठाउँ गए पनि परमेश्वरको नजरबाट चाहिँ हामी कहिले पनि लुक्न सक्दैनौँ। त्यसैले परमेश्वरको उपस्थितिबाट चाहिँ म कहाँ भाग्न सक्छु भनेर दाउदले चाहिँ भन्नुभएको छ है। त्यसैले यहाँ जब योना अनाज्ञाकारिता भएर ऊ चाहिँ गएको छ, अनि 3 पदमा हेर्ने भने 3वटा, पहिलो कुरामा चाहिँ निम्बे सहरमा जा, दोस्रो कुरामा अनाज्ञाकारिता भयो, अनि तेस्रो 3 नम्बरमा चाहिँ योनाको अनाज्ञाकारिताको परिणामहरू अब हामी यहाँ हेर्छौँ। 4 देखि 4 पदले भन्छ योनाको अनाज्ञाकारिताको उसले परिणाम चाहिँ के पाए त अब है। परमेश्वरले भन्नुभयो निम्बे सहरमा जा, तर ऊ अनाज्ञाकारी भएर विपरीत गयो। अनि 3 नम्बरमा चाहिँ उसको अनाज्ञाकारिताको परिणाम 1 नम्बरमा हामी 4 देखि 11 पदमा हेऱ्यौँ भने ऊ आफैले चाहिँ त्यो परिणाम भोगेको छ। 4मा हेऱ्यौँ, ए सरी, अरूहरू जुन जहाजमा चाहिँ ऊ एक्लै थिएन है, धेरै व्यक्तिहरू थियो। फेरि जहाजमा उसले जब भाडा दिएर त्यो जहाजबाट तर्सिस भन्ने ठाउँमा ऊ जान लागेको छ, त्यहाँ चाहिँ अरू अरू व्यक्तिहरू पनि थिए। 4 पदमा हामी हेर्ने हो भने तब परमप्रभुले समुद्रमा एउटा ठुलो बतास चलाउनु भयो र यस्तो प्रचण्ड आँधी चल्यो कि त्यसले जहाजलाई नष्ट गर्ला जस्तै भयो। योनाले चाहिँ अनाज्ञाकारिता भएको परिणाम अब यहाँ भोग्दैछ है। योनाले चाहिँ अब त्यो ठाउँमा जा भनेर गएन, उसले चाहिँ सोच्यो होला म प्रभुको नजरबाट भाग्न सक्छु, अहिले बुझ्ने हिसाबले प्रभुको नजरबाट म भाग्न सक्छु, प्रभुले मलाई केही गर्नुहुन्न होला भन्ने सोच्यो। तर यहाँ चाहिँ 4मा हेर्दै गयो भने जहाजमा जब ऊ चढ्यो, परमेश्वरले चाहिँ एउटा ठुलो आँधी र बेरी अब यहाँ चलाउँदै हुनुहुन्छ है। अनि 5ले हेर्ने हो भने सबै नाविकहरू डराएर प्रत्येकले आफ्नो देवताको पुकारा गर्यो। अनि तिनीहरूले जहाज हलुङ्गो बनाउनलाई व्यापारका मालहरू समुद्रमा फाले, तर योना चाहिँ जहाजको तल्लो तलामा गएका थिए र त्यहाँ तिनी भुसुक्क निदाए। जब त्यहाँ त्यो जहाजमा चढ्दै गर्दा थुप्रै अरूहरू योनाले चाहिँ परमेश्वरलाई प्रशंसा गर्ने व्यक्ति एउटा अगमवक्ता थियो भने उनीहरूसँग जहाजमा सवार गर्ने व्यक्तिहरू चाहिँ अरूहरू देवतालाई मान्ने व्यक्तिहरू थिए है। कतिचोटि हामीले विभिन्न कष्टहरू हुँदै गर्दा आफ्नो देवतालाई पुकार्यो भने समाधान हुन्छ, त्यो समस्याको हल हुन्छ भन्ने विश्वास छ नि त सबैमा। अनि त्यसै गरी यहाँ जहाजमा हुनेहरूले पनि आफ्नो देवतालाई चाहिँ पुकारा गर्यो भन्छ। तर यहाँ चाहिँ योनाले चाहिँ अनाज्ञाकारिता भए नमानेको कारणले चाहिँ उसले परिणाम भोगेको थियो। तर ऊ मात्र नभएर यहाँ उसँग जहाजमा सवार गर्ने, जहाजमा हुनेहरू अरूहरूले पनि उसको परिणाम चाहिँ भोग्दैछ यहाँ है। अनि 6ले हेर्ने हो भने जहाजका कप्तान तिनी कहाँ आएर भने कसरी सुत्न सकेको, उठेर तिम्रा परमेश्वरलाई पुकार, सायद उहाँले हाम्रो ख्याल राख्नुहुनेछ र हामी नष्ट हुने छैनौँ। जब योना चाहिँ सुतिरहेको अवस्थामा जहाजको कप्तानहरू आएर के भन्यो, कसरी सुत्न सकेको, यस्तो आँधी बेरी चलेको छ, यो जहाज नै त्यो समुद्रमा खस्ला जस्तो भइसक्यो, तिमी चाहिँ कसरी निदाउन सकेको, तिमी उठेर चाहिँ तिम्रो परमेश्वरलाई पुकार, सायद तिम्रो परमेश्वरले चाहिँ हाम्रो ख्याल गर्नुहोला, हामी यो आँधी बेरीबाट बाँच्नेछौँ भनेर त्यहाँका त्यो जहाजका कप्तानले भनेको छ है। अनि 7ले हेर्ने हो भने तब नाविकहरूले आपसमा भन्न लागे, आओ यस आपत्तिको जिम्मेवारी को रहेछ सो जान्नलाई हामी चिट्ठा हालौँ। तिनीहरूले चिट्ठा हालेर चिट्ठा योनाको नाममा पर्यो, किनकि योनाले अनाज्ञाकारिता गरेको थियो, परमेश्वरबाट कुनै कुराहरू पनि लुक्न सक्दैन। त्यसैले चिट्ठा पनि के गर्यो, योनाकै नाउँमा परेको छ। तब तिनीहरूले तिनलाई सोधे, हामीलाई भन, हामीमाथि यो आपत ल्याउनुको जिम्मेवार छ, तिम्रो काम के हो, तिमी कहाँबाट आएका हौ, तिम्रो देश कुन हो, तिमी कुन जातिका हौ? तिनले जवाब दिएर भने, म एक हिब्रू हुँ अनि म स्वर्गका परमेश्वरको आराधना गर्दछु, जसले समुद्र र जमिन दुवै बनाउनु भयो। के भन्छ, मैले चाहिँ स्वर्गको परमेश्वरले जसले यो सारा ब्रह्माण्डलाई बनाउनु भयो, जसले यो सब थोकलाई सृष्टि गर्नुभयो, म उहाँलाई चाहिँ प्रशंसा गर्छु, उहाँको चाहिँ सेवक हुँ भनेर योनाले फेरि यहाँ के गरेको छ, स्पष्ट उसले चाहिँ जवाब दिएको छ, म चाहिँ परमेश्वरले आराधना गर्ने व्यक्ति हो भनेको छ है। अनि 10ले भन्छ, 10ले चाहिँ यसो भन्छ कि यस कुराले तिनीहरू डराएर तिनीहरूलाई सोधे, तिमीले के गरेका छौ अनि अघि नै यो कुरा बताएका हुनाले तिनी परमप्रभुको सामुबाट भागेका रहेछन् भन्ने तिनीहरूलाई थाहा थियो। समुद्रका छालहरू झन् झन् प्रचण्ड हुँदै थिए। यसैले तिनीहरूले सोधे, तिमीलाई अब हामीले के गरेदेखि समुद्र हाम्रा निम्ति शान्त होला? अब चाहिँ समुद्र जे गर्दा पनि माल सामानहरू सबै उनीहरूसँग जहाजमा भएको सबै सामान फाल्दा पनि त्यो शान्त भएन। आँधी बेरी त्यो समुद्रमा चलेको है, त्यो आँधी बेरी चाहिँ शान्त नभएको कारण अब चाहिँ के गर्दा चाहिँ शान्त होला त भन्ने उनीहरूले उपाय खोज्न लागेको छ। यहाँ चाहिँ योनाको अनाज्ञाकारिताको कारणले चाहिँ परिणाम चाहिँ के गर्यो, 4 देखि 11 पदसम्म हेर्दै गर्दा अरूहरूले चाहिँ त्यो परिणाम भोगेको छ है। अहिलेको यो समयमा चाहिँ, अहिलेको यो पुस्तामा चाहिँ हाम्रो जीवन अनि हाम्रो परिवारको है, हाम्रो परिवारहरूको हामी सम्पूर्णले आफ्नो जीवन अनि आफ्नो परिवारको जीवन चाहिँ परमेश्वरमा पूर्ण रूपले समर्पित छैनौँ भनेदेखि समस्या आउँछ, झै झगडा हुन्छ। जब हामी परमेश्वरमा पूर्ण रूपले समर्पित हुन सक्दैनौँ, जसरी यहाँ योनाको कारणले अरू अरू व्यक्तिले पनि दुःख पाएको छ नि, त्यो जहाजमा हुँदै गर्दा उनीहरू तर्सेको छ, उनीहरूले चाहिँ डराएको छ, अब यो आँधी बेरीमा परेर हामी मर्छौँ कि भन्ने उनीहरूले पनि लागेको थियो होला। त्यसै कारण यो पदले चाहिँ भन्न खोजेको कारण चाहिँ के हो भने उस योनाको कारणले अरूहरूले पनि दुःख भोग्यो। अनि त्यसै गरी अहिलेको यो समयमा हामी अनि हाम्रो परिवार चाहिँ परमेश्वरमा पूर्ण रूपले समर्पित छैनौँ भने, परमप्रभुका हाम्रो जीवनलाई पूर्ण रूपले समर्पण गर्न सकेको छैनौँ भने है, इक्जाम्पल परिवारमा एउटा मात्र विश्वासी हुँदा अरूहरू चाहिँ प्रभुलाई नपाएको व्यक्ति हुँदा चाहिँ कति त्यो परिवारमा अशान्ति हुन्छ नि है, हुन्छ कि हुँदैन? हुन्छ। जब एउटा मात्र विश्वासी हुन्छ, परिवार जब एकता हुँदैन त्यसमा चाहिँ अशान्ति हुन्छ। जब परिवार एकतामा हुन्छ, परिवार जब एउटै मनको भइकन प्रभुको निम्ति खडा हुन्छ नि, त्यो परिवार चाहिँ एकदमै शान्तिको परिवार बन्छ। त्यसैले हाम्रो अनि हाम्रो परिवारको जीवन चाहिँ परमेश्वरमा पूर्ण रूपले समर्पित छैन भनेदेखि है, त्यो परिवारमा एकदमै अशान्तिको महसुस हुन्छ है, के नमिले जस्तो, के हराएको जस्तो महसुस हुन्छ। सधैँ एउटा न एउटा कुराले झै झगडाको कुरा, मनमुटावको कुराहरू उत्पन्न हुन्छ त्यहाँ। तर यो पदले भन्दै गर्दा चाहिँ हाम्रो अनि हामी अनि हाम्रो परिवार हामी सबै चाहिँ एक रूपले चाहिँ हाम्रो एउटै मन भइकन प्रभुमा चाहिँ समर्पित हुन आवश्यकता छ। कारण जब हामी एकै मनको हुन्छौँ, एकै परिवार सबै एउटै रूपले एउटै मन भइकन प्रभुको लागि जिउन थाल्छौँ नि, त्यो परिवार एकदम स्वर्ग जस्तै त्यो परिवार बन्छ है। जब परिवारमा शान्ति हुन्छ, परिवारमा मेलमिलाप कायम हुन्छ, परिवारमा चाहिँ जब सम्बन्धमा एकता हुन थाल्छ नि, त्यो परिवार चाहिँ एकदम आत्मिक तौरमा वृद्धि हुन्छ र अरूहरूको लागि उदाहरणीय परिवार चाहिँ त्यो परिवार बन्छ। आमेन। त्यसैले हाम्रो परिवार, मैले गर्दा मेरो परिवारमा समस्या ननिम्ताऊ अनि परिवारले गर्दा मेरो जीवनमा समस्या ननिम्ताऊ, तर हामी जे भए पनि एकतामा चाहिँ हामी रहनुपर्छ है। परिवार भनेको प्रभुले दिनुभएको, परिवार भनेको परमेश्वरले जुटाउनु भएको हो। त्यसैले परिवारमा चाहिँ सधैँभरि एकता हुने आवश्यकता नै छ। जब हाम्रो परिवार विश्वासी भित्रको परिवार जब एकता हुन्छ नि, विश्वासी भित्रको परिवारमा जब मेलमिलाप हुन थाल्छ नि, जब विश्वासी भित्रको परिवार चाहिँ शान्तिमा रहन थाल्छ नि, अरूहरूले पनि त्यो परिवार देखेर चाहिँ प्रभुको उपस्थितिमा, प्रभुको नाउँमा चाहिँ उनीहरू आउने मौका चाहिँ पाउँछ। आमेन। त्यसैले हाम्रो परिवार अनि हामी चाहिँ एउटा उदाहरण चाहिँ बन्नुपर्छ विश्वासको जगतमा है। त्यसैले यो पदले भन्दै गर्दा योनाको अनाज्ञाकारिताको परिणाम चाहिँ अरूहरूले पनि भोगेको छ यहाँ जहाजमा हुनेहरूलाई। त्यसैले म अनि मेरो परिवार हामी सबै मिलेर चाहिँ के गर्नुपर्छ, परमेश्वरलाई प्रशंसा गर्नुपर्छ। एउटाले अर्कोलाई गर्दा चाहिँ त्यसमा चाहिँ के हुन नसकोस्, दुःख अथवा डर अथवा त्यस परिवारमा चाहिँ अशान्ति हुन चाहिँ नसकोस् है। त्यसले परमेश्वरले चाहनुभएको परिवारमा एकता हो। परमेश्वरले चाहनुभएको परिवार जब बन्छ नि, तब अरूहरूले देखेर चाहिँ त्यो परिवार बन्न थाल्छ है।
परमेश्वरले चाहिँ हामी सबैलाई के गर्नुभएको, परिवार चाहिँ एकतामा मिलापतामा बसेको चाहिँ उहाँ चाहनुहुन्छ। एक अर्कामा मनमुटाव भएर सही झैझगडा भएर एक अर्काको लागि वाद विवाद भएर उठेको चाहिँ प्रभु चाहनुहुन्न है। फेरि परमेश्वर चाहिँ मिलाप गर्ने परमेश्वर हो। त्यसैले हामीहरू पनि मिलापतामा रहनु आवश्यकता छ है। परिवार चाहिँ एकदम एकतामा हुनु आवश्यकता छ। होला सानोतिनो कुरामा हुन्छ, मनमुटाव हुन्छ, तर पनि त्यो कुराहरूलाई बिर्सेर हामी सधैँभरि के हुनु पर्यो, परिवार भनेको एक मनको चाहिँ हुनु आवश्यकता छ। आमेन। हुन्छ, सबैको परिवारमा हुन्छ सानो तिनो झैझगडा मनमुटावका कुरा हुन्छ। सानोबाट ठुलो बनाएर नरोक्नुहोस्। त्यो सानो कुराले हामी सानो छ भने त्यसलाई मार्नुपर्छ, ठुलो बनाउनु न। जब आगोलाई हामी सानो ठाउँमा लगायो भने त्यसले सबै जङ्गललाई के गर्छ, स्वाहा पार्छ। त्यस्तै हो, जब हाम्रो सानो कुरालाई हामी लिकन बसिरहेको छौँ भने परिवार पनि भट्टाभुङ्ग हुन्छ, सम्बन्ध नि बिग्रिन्छ है। मण्डलीसँग अनि हाम्रो सबै आफन्त छरछिमेकहरूसँग पनि सम्बन्धहरू चाहिँ बिग्रिन्छ। सानो कुरा छ, बिर्सिनुहोस्, त्यो कुरालाई लिएर कोट्याइ नराख्नुहोस्। तिमीले यस्तो गरेको, पहिल्यैदेखि मलाई यस्तो गरेको भनेर त्यो कोट्याइराख्नु आवश्यकता छैन है। जो गयो बिति गयो, हेर अब नयाँ आएको छ। त्यसैले प्रभुको लागि हामी जे गर्छौँ हामी प्रभुको लागि गर्छौँ। त्यसैले हामी सक्दो प्रयास सबैसँग एकतामा रहन सकौँ, सबैसँग मेलमिलापतामा कायम रहन सकौँ, किनकि परमेश्वर चाहिँ सबैलाई एक सम्मानको माया गर्नुहुन्छ। त्यसैले हामीहरू पनि एकतामा रहनु आवश्यकता छ। एकता नै मेन कुरा भनेको एकता नै एकदमै राम्रो जग चाहिँ हो। त्यसैले परिवारमा होस् अथवा सबैसँग चाहिँ सम्बन्ध राम्रो हुनुपर्दछ। आमेन। र दुईमा हामी हेऱ्यौँ भने पहिलो कुरामा योनाको अनाआज्ञाकारिताको परिणाम चाहिँ एक नम्बरमा अरूहरूले पनि पाएको छ। अनि दुईमा हेर्ने हो भने योना आफैले पाएको छ। अब हामी यहाँ 12 देखि 17 पदमा हेऱ्यौँ भने योनाले उसको अनाआज्ञाकारिताको कारण परिणाम चाहिँ अब ऊ आफै भोगिरहेको छ। 12मा तिनले जवाब दिए, मलाई उचालेर समुद्रमा फालिदेऊ र समुद्र शान्त हुनेछ, किनकि मेरै कारणले गर्दा तिमीहरूमाथि यो प्रचण्ड आँधी चलेको हो भन्ने म जान्दछु। योनाले चाहिँ के भने जेसुकै हो, त्यो मानिसहरूले आफ्नो देवताको नाम पुकार्दा पनि भएन, अनि त्यो जहाजमा भएको सबै सामानहरू फाल्दा पनि त्यो आँधी शान्त हुन सकेन। अनि योनाले चाहिँ के भन्यो, परमेश्वरले मलाई चाहिँ निम्बे सहरमा जा भन्नुभएको थियो, तर म विपरीत आएँ, मेरै कारणले यो सब समस्या मेरै कारणले मैले नै निम्ताएको हो भनेर अब यहाँ चाहिँ के गरेको छ, योनाले चाहिँ भनेको छ मलाई चाहिँ समुद्रमा फालिदिनुहोस्, किनकि मेरै कारणले चाहिँ यो आँधीहरू चलेको हो। हाम्रो परमेश्वर चाहिँ चाहन्चुनको परमेश्वर होइन है। परमेश्वरले केही गर्नुहुन्न हौ, परमेश्वरले केही गर्नुहुन्न। मैले जे गर्दा पनि हुन्छ, पाप गर्दा नि हुन्छ, काटमार गर्दा नि हुन्छ, व्यभिचार गर्दा नि हुन्छ, जे गर्दा नि हुन्छ, परमेश्वर केही गर्नुहुन्न भनेर नबस्नुहोस् है। यहाँ योना चाहिँ परमेश्वरदेखि भाग्यो, तर परमेश्वरले जहाजमा हुँदा नि समुद्रको बाटो भएर जान नि छोड्नु भएन, किनकि परमेश्वरको आज्ञाकारितामा हाम्रो जीवन चाहिँ जिउनै पर्छ है। यदि हजुरलाई अहिले त केही नै भएको छैन, म एकदम राम्रो छु, जति व्यभिचार गर्दा नि, जति खराब काम गर्दा नि, काटमार गर्दा पनि, सबैसँग झैझगडा गर्दै हिँड्दा नि म ठिकै छु जस्तो लाग्ला, तर एक दिन चाहिँ त्यो आफ्नो परिणाम आफै भोग्नुपर्छ। यहाँ योनाले चाहिँ उसले गरेको अनाज्ञाकारिताको परिणाम आफै भोग्दैछ। त्यसैले हाम्रो बिचमा पनि अहिले त केही लाग्दैन, तर पछि बिस्तारै बिस्तारै थाहा हुन्छ त्यो परिणामहरू है। त्यसैले हामी अहिले नै त्यो कुराहरूलाई चाहिँ छाडौँ। अनि त्यसैले यहाँ भन्छ योना 12 अध्यायमा जब योनाले त्यो सबै कुराहरू अब यस्तो हुँदा नि शान्त भएन, मेरै कारणले अरूहरूको मानिसको जीवन पनि मैले के गरेको छु, एकदमै त्यो जहाजमा हुँदै गर्दा मेरै कारणले अरूहरूले पनि दुःख पाएको छ, त्रास भएको छ, डर भएको छ भनेर जब योनाले चाहिँ उसको मनमा विचार आएर मैले ठुलो गल्ती गरेको रहेछु भनेर उसले यहाँ चाहिँ 12 पदमा हेर्ने भने उसलाई महसुस भयो है।
परमेश्वरको आज्ञा उल्लङ्घन गरेका र उनीहरूको जीवन जोखिममा परेका कुराप्रति तिनी अति धेरै दोषी महसुस गरेको छ। यहाँ आएर चाहिँ योनाले चाहिँ म दोषी रहेछु, मैले चाहिँ अरूहरूको परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारण, परमेश्वरको आज्ञालाई नमानेको कारण, परमेश्वरको आज्ञा बमोजिम म निनवे सहरमा नगएको कारणले चाहिँ मैले अरूहरूको जीवनलाई पनि जोखिममा पारेको रहेछु भन्ने उनले त्यहाँ आएर चाहिँ यो 12 पदमा आएर चाहिँ के गर्यो, एकदम ठुलो दोषी म भएको रहेछ भनेर उसले अब बिस्तारै आफ्नो गल्तीको महसुस गरेको छ। अनि 13 पदमा हेर्ने भने, तापनि जहाजलाई किनार लगाउनलाई ती मानिसहरूले सकेसम्म खियाए, तर तिनीहरूले सकेनन्, किनकि तिनीहरूको विरुद्धमा समुद्र झन् झन् खराब हुँदै गयो। यहाँ 12 पदमा हेर्ने भने योनाले मलाई समुद्रमा फाल भनेको थियो, तर त्यो मानिसहरूले चाहिँ के भने सक्छौ कि के हुन्छ कि भनेर जहाजलाई चाहिँ एक किनारातिर लगाउने प्रयास गरे, तर सकेनन् है। झन् झन् खराब हुँदै गयो त्यो समुद्रको छालहरू, त्यो आँधी, त्यो बेरीहरू चाहिँ एकदमै डरलाग्दो हुँदै गयो। अनि 14 पदले भन्छ, यसकारण तिनीहरूले परमप्रभुमा पुकारा गरेर भने, बिन्ती छ हे परमप्रभु, यस मानिसको ज्यान लिएको कारण हामीलाई मर्न नपरोस् र एक निर्दोष मानिसको हत्याको दोष हामीलाई नलागोस्, किनकि हे परमप्रभु, तपाईँलाई जस्तो इच्छा लागेको थियो सो गर्नुहोस्। ती मानिसहरूले के भनेको छ, यो मानिसले अब हामी समुद्रमा फाल्दैछ, जे गरे पनि हामीलाई गाह्रो भयो, हाम्रो जीवन चाहिँ जोखिममा भयो, हामीलाई डर भयो, अब यो मानिसलाई चाहिँ हामी समुद्रमा फाल्दैछौँ, तर यसको मृत्युको दोष चाहिँ के हामीलाई चाहिँ नलागोस्, तर तपाईँको इच्छा जे छ सो गर्नुहोस् भने ती मानिसहरूले भन्दैछ। अनि 15 पदले भन्छ, तब तिनीहरूले योनालाई उचालेर समुद्रमा फालिदिए र हुर्लेको समुद्र शान्त भइहाल्यो। हाम्रो परमेश्वर चाहिँ कति अचम्मको काम गर्ने परमेश्वर हुनुहुन्छ है। अघिसम्म योना जहाजमा हुँदै गर्दा एकदमै त्यो जहाज नै डुबाउला जस्तो है, आँधीबेरी यति धेरै चलेको थियो। जब योनालाई समुद्रमा फाले ती व्यक्तिहरूले, तब के भयो, शान्त भइहाल्यो समुद्र। हाम्रो परमेश्वर चाहिँ चमत्कारको परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ अचम्मको काम गर्ने परमेश्वर हुनुहुन्छ। अनि यहाँ चाहिँ एकदमै मजाको कुरा 16 पदले भन्छ, यो देखेर ती मानिसहरूले परमप्रभुको अत्यन्तै भय माने र तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाएर उहाँमा भाकल गरे। आमेन। यहाँ चाहिँ के भन्छ, जतिजना नाविकहरू त्यहाँ जहाजमा थिए योनासँग यो यति अचम्मको कार्यहरू देखेर चाहिँ त्यो जहाजमा हुनेहरूले पनि के गरे, परमेश्वरको भय माने भन्छ। अनि परमेश्वरको निम्ति बलिदान चढाए भन्छ। पुरानो करारमा बलिदान चढाउने कुराहरू थियो। अनि त्यसरी नै यहाँ चाहिँ त्यहाँका मान्छेहरूले प्रभुको डर माने, प्रभुको भय माने, परमेश्वर चाहिँ साँच्चैकै चमत्कारको परमेश्वर हुनुहुने रहेछ, साँच्चैकै यो स्वर्ग अनि पृथ्वीलाई बनाउनु हुने परमेश्वर हुनुहुने रहेछ, साँच्चैकै यो पृथ्वीमा जति पनि कुराहरू छ यो यावत थोकलाई बनाउनु हुने परमेश्वर हुनुहुने रहेछ भनेर उनीहरूले पनि थाहा गरे। अनि उनीहरूले परमेश्वरको भय माने भन्छ, भय राखे भनेर यहाँ यो पदले चाहिँ अति अचम्म तरिकाले भनेको छ है। त्यसैले हाम्रो परमेश्वर चाहिँ अचम्मको काम गर्ने परमेश्वर हुनुहुन्छ है। हाम्रो बितेको जीवन कस्तो थियो, अहिले प्रभुमा आएर हामी कस्तो भएका छौँ, किनकि परमेश्वर चाहिँ असम्भव कुरालाई सम्भव गर्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। विश्वास मात्र गरौँ न, हामी परमेश्वरमा सबै कुराको सम्भव छ। विश्वास गर्नेहरूको लागि सबै कुरा सम्भव छ भन्छ वचनले। त्यसैले यहाँ पनि भन्छ, मानिसहरूले त्यो चमत्कारको कुरालाई देखेर परमेश्वरको भय माने, परमेश्वरको भय मानेको कुराहरू हामी यहाँ देख्न सक्दछौँ। अनि 17 पदले भन्छ, तर योनालाई निल्न परमप्रभुले एउटा ठुलो माछा जुटाउनु भयो र 3 दिन 3 रातसम्म योना त्यस माछाको पेटभित्र रहे। परमेश्वरले योनालाई समुद्रमा, जब ती मानिसहरूले योनालाई समुद्रमा फाले, तर योनालाई यत्तिकै रहन दिनु भएन। परमेश्वरले आफ्नो जातिहरूप्रति, परमेश्वरले आफूले चुन्नु भएको छोराछोरीहरूको लागि, आफूले बनाउनु भएको जातिहरूको लागि चाहिँ कति वास्ता गर्नुहुन्छ। यहाँबाट थाहा हुन्छ कि परमेश्वरले योनालाई चाहिँ जुटाउनको लागि, योनालाई बचाउनको लागि चाहिँ एउटा ठुलो माछा चाहिँ के गर्नुभयो, त्यही समुद्रमा जुटाउनु भयो है। परमेश्वरले चाहिँ आफ्नो जातिलाई यति माया गर्नुहुन्छ। परमेश्वरले चाहिँ आफ्नो प्रजालाई, आफ्नो छोराछोरीलाई, हामी सबैलाई यति धेरै माया गर्नुहुन्छ। हो, योनाले जुन कुरा, जुन सहरमा जा भने गएन, ऊ अनाज्ञाकारिता भयो, तर पनि परमेश्वरले यहाँ 17 पदमा हेर्ने हो भने परमेश्वरले चाहिँ योनालाई है जीवित राख्नको लागि एउटा माछा जुटाउनु भएको छ। परमेश्वर चाहिँ यति अचम्म तरिकाले चाहिँ काम गर्ने परमेश्वर हुनुहुन्छ, किनकि सबै कुरा प्रभुले रच्नुभयो। परमेश्वरको आज्ञा चाहिँ सबै कुराले चाहिँ मान्नुपर्छ। आमेन। किनकि यहाँ पनि माछाले परमेश्वरले पठाउनु भयो, माछाले पनि प्रभुको आज्ञा मानेर उसले जीवित राखेको छ। माछाले मान्छे भेट्ने बित्तिकै खाँदैन होला त, खाइहाल्छ नि। अहिले हामीले यहाँ खोलामा हेर्ने भने सानो माछा हुन्छ, तर परमेश्वरले यति ठुलो माछा, व्हेल माछा भन्छ के भन्छ मलाई नै खासै थाहा भएन, तर यति ठुलो माछा चाहिँ योनालाई चाहिँ जीवित राख्नको लागि पठाउनु भयो। यसो हेर्दा चाहिँ हामी वचनलाई हेर्दै गर्दा साँच्चैको अचम्म लाग्छ, कसरी हुन सम्भव भयो होला जस्तो लाग्छ है। तर सम्भव र सत्य नै हो यो वचन, किनकि परमेश्वर जे गर्नुहुन्छ असल गर्नुहुन्छ। परमेश्वर जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो आउनुहुने परमेश्वर अनि सत्यको परमेश्वर हुनुहुन्छ है। 3 दिन 3 रातसम्म चाहिँ योना चाहिँ पेटभित्र जीवित रहेको छ। यो 3 दिन 3 रात जब हामी पुरानो करारमा योनालाई त्यो माछाको पेटभित्र राख्नुभयो, जब हामी मत्ती 12 अध्यायको 39 देखि 11 पदमा, हजुरले कपी कलम छ भने टिपेर राख्नुहोस्। यो चाहिँ मत्ती 12 अध्यायको 39 देखि 11 पदमा जब येशू ख्रीष्टले चाहिँ योनाको उदाहरण दिनुभएको छ। जब योना 3 दिन 3 रातसम्म माछाको पेटभित्र रहेको थियो, त्यसरी जब नयाँ करारमा येशू ख्रीष्ट चाहिँ संसारमा आउनुभएको थियो, त्यहाँ चाहिँ जब येशू ख्रीष्टले मानिस जातिहरूको लागि चाहिँ अब मर्नुपर्छ है, मर्नुभयो, उहाँ मर्नुभयो, दफन हुनुभयो, तर तेस्रो दिनमा जीवित हुनुभयो। 3 दिन बादमा पर येशू ख्रीष्ट चाहिँ के हुनुभएको छ, मृत्युबाट बौरी उठ्नु भएको छ। त्यसले हामी मत्तीको पुस्तक 12 अध्यायको 39 देखि 21 पदमा हेर्ने हो भने येशू ख्रीष्टले चाहिँ भन्नुभएको छ, योनाको उदाहरण बाहेक अरू केही हुने छैन। मानिसहरूले थुप्रै हुन्। यो 3 दिनपछि जब परमेश्वरले चाहिँ येशू ख्रीष्टले त्यो समयमा भन्दै गर्दा मानिसले थुप्रै कुराहरू सोध्ने गर्थ्यो है। जब येशू ख्रीष्ट चाहिँ क्रुसमा त्यागिनु भयो, उहाँको पहिलो दिनमा मृत्यु, दोस्रो दिनमा दफन भयो, अनि तेस्रो दिन 3 दिनमा चाहिँ जीवित हुनुभएको कुराहरू, त्यो पुनरुत्थान भएको कुरा। जब यहाँ 3 दिन भनेपछि योना पनि 3 दिन 3 रातसम्म के गरेको छ, माछाको पेटभित्र जीवित रहेको छ। ठ्याक्क नयाँ करारमा जाने हो भने येशू ख्रीष्टले यो उदाहरण चाहिँ दिनुभएको हामी त्यहाँ देख्न सक्दछौँ। अनि यहाँ तल हेर्दै जानुभयो भने योना 2 अध्यायमा हेर्दै जानुभयो भने योनाले जब 2 अध्यायमा चाहिँ प्रार्थना गरेको छ, अब माछाको पेटभित्र हुँदै गर्दा उसले पश्चाताप गरेको कुराहरू हामी देख्न सक्दछौँ। अनि अध्याय 3 मा जानुभयो भने त्यहाँ समय छ भने पढ्नु छोटो छ यो योनाको पुस्तक चाहिँ। अनि 3 अध्यायमा त्यहाँ योनाले चाहिँ दोस्रो पटक परमेश्वरको बोलावट भएको छ। अनि दोस्रो पटक चाहिँ बोलावट हुँदा निन्वे सहरमा गएको छ। पहिलोपल्ट बोलावट भयो, तर योना अनाज्ञाकारिता भयो, जुन ठाउँमा जानुपर्ने गएन, अतेरी भयो। आज हामी अतेरी हुँदै गर्दा, आज हामी अनाज्ञाकारिता हुँदै गर्दा, आज हामी आज्ञा भङ्ग गर्दै गर्दा समस्या हामी आफैले निम्ताइरहेका हुन्छौँ। जसरी योनाले समस्या आफै निम्तायो, त्यसरी नै हाम्रो जीवनमा है हामी कतिचोटि अनाज्ञाकारिता हुन्छौँ, अतेरी हुन्छौँ, भनेको मान्दैनौँ। हामीले जुन कुरा बुझेका छौँ तर बुझेर पनि हामी लागू गर्दैनौँ भने हामी समस्या आफै निम्ताइरहेका हुन्छौँ। जसरी योनालाई हेर्नु, योना अनाज्ञाकारी भएर चाहिँ ऊ अर्कै ठाउँमा गयो अनि उसले परिणाम भोगेको छ। अनाज्ञाकारिता हुँदा, परमेश्वरको डर अनि भयमा नजिउँदा, परमेश्वरले भनेको कुरा नमान्दा चाहिँ कस्तो हुने रहेछ। योनाले बुझ्यो, योनाले भोग्यो नि त्यो परिणाम। त्यसै गरी हामी आफै पनि है, अहिलेको यो वचनले हामीले भन्न खोजेको चुनौती चाहिँ यही दिन्छ, परमेश्वरको डर अनि भयमा नरहँदा परिणामहरू कस्तो हुन्छ। हामीले परमेश्वरको डर अनि भय आज्ञालाई मान्दैन, अतेरी हुन्छ, अतेरी भइकन आफ्नै इच्छामा हिँड्छ अनि समस्या हामी आफैले निम्ताइरहेका हुन्छौँ। अनि जब समस्या हामी आफै निम्ताउँछौँ, दोष कसलाई हुन्छ? कि त परमेश्वरलाई दिन्छ, कि त ए मैले गरेको विश्वास यस्तो भयो उस्तो भयो भनी पठाउँछौँ है। हाम्रो विश्वास चाहिँ बलियो हुन आवश्यकता छ। जब योनाले चाहिँ परिणाम भोग्यो अनि त्यसपछि पछि गएर हामी हेर्दै गए 2-3 अध्यायमा हेर्दै जानुहोस्, त्यहाँ जब योनाले पश्चाताप गरेको छ अनि 3 दिन बादमा चाहिँ योना चाहिँ माछाको पेटबाट बाहिर आएको छ। अचम्म तरिका, परमेश्वरले अचम्म काम गर्नुहुन्छ है। जब 3 अध्यायमा हेर्दै जाने हो भने योनाले त्यहाँ निम्बे सहरमा गएर भनेको छ, निम्बे सहरमा गएर उसले परमेश्वरले 40 दिन बाद यो निम्बे सहरलाई चाहिँ नष्ट गर्नुहुनेछ भनिकन योनाले त्यस सहरमा गइकन फेरि परमेश्वरले भनेको कुरा त्यस दोस्रो पटक 2 पटक भन्दाखेरि गयो अनि त्यस सहरमा गइकन निम्बे सहरमा गइकन योनाले प्रचार गर्यो, अब यो सहरको दुष्टचाइ, यो सहरको पाप धेरै बढ्यो, अब यो सहरलाई चाहिँ परमेश्वरले नष्ट गर्दै हुनुहुन्छ भनेर जब योनाले निम्बे सहरमा गएर भन्यो अनि निम्बे सहरको मानिसहरू त्यो कुरालाई सुनेर राजाहरूदेखि लिएर सानो ठुलो सबै व्यक्तिहरूले चाहिँ फेरि पश्चाताप गरेको छ, उपवास बसेको छ अनि परमेश्वर कहाँ फर्केको छ। 3 अध्यायमा गएर हेर्नुहोस् हजुरहरू। अनि त्यो योनाले गएर भन्यो अब परमेश्वरले यस्तो गर्दै हुनुहुन्छ यो सहरलाई भनिकन अनि त्यहाँका मानिसहरूले प्रभुको डर राखे, प्रभुको भय मानेर राखे। हामीले पाप गरेका थियौँ, हामीले गरेको उनीहरूले गल्ती गरेको महसुस भयो, उनीहरूले चाहिँ पश्चाताप गरे, उनीहरूले चाहिँ त्यो पापबाट फर्के, उपवास बसे अनि परमेश्वरले मन चाहिँ बदली गरिकन निम्बे सहरलाई नष्ट गर्छु भन्नुभयो, तर पछि गएर गर्नु भएन, किनकि त्यस ठाउँको व्यक्तिहरूले चाहिँ पश्चाताप गरिकन फर्के, उपवास बसे, उनीहरूले आफूलाई नम्र पारे। त्यसैले त्यो सहरलाई चाहिँ प्रभुले फेरि पनि बचाउनु भयो। आमेन। त्यसैले हाम्रो जीवन पनि यदि हामीमा गल्ती छ भने, पापहरू छ भने, यदि हाम्रो अगुवाले हामीलाई देखाउनुहुन्छ भने हामी चाँडै नै फर्कौँ, पश्चाताप गरौँ, किनकि परमेश्वर चाहिँ दयालुको परमेश्वर हुनुहुन्छ। परमेश्वरले चाहिँ हामीलाई माया गर्नुहुन्छ पागल चाहिँ उहाँले चाहिँ हामीलाई असल गरेको चाहनुहुन्छ, उहाँले चाहिँ उहाँको राज्यको लागि जिएको चाहनुहुन्छ, उहाँको राज्यको लागि खडा भएको परमेश्वर चाहनुहुन्छ। जसरी निम्बे सहरलाई चाहिँ नष्ट गर्नुभयो, गर्छु भन्नुभयो, तर पछि गएर चाहिँ त्यो सहरको व्यक्तिहरूले चाहिँ राजा सहितले पनि आएर प्रभुको लागि प्रभुमा चाहिँ विश्वास गरेको छ, पश्चाताप गरेको छ, उपवास बसेको छ, आफूलाई नम्र पारेको छ अनि त्यो सहर बचेको छ है। त्यसैले हामी बिच पनि आज हामी यो वचनले हामीलाई चुनौती दिन्छ कि हामी पनि कुनै पापहरू हामीलाई लुकाइबसेका छौँ कि है। हामीमा आशिष नआउनुको कारण, हामीमा समृद्धि नहुनुको कारण, हामीमा स्वस्थता नहुनुको कारण, हामीमा मेलमिलापता नहुनुको कारण चाहिँ के कुराले रोकिराखेको छ त्यो खोटलो। किनकि हामीमा चाहिँ यही निम्बेको मानिसहरूले जब उनीहरूले गरेको गल्तीलाई पश्चाताप गर्यो, हामीले पनि केही कुराहरू छ होला, पश्चाताप गरौँ अनि फर्कौँ। आजको वचनले नै हामीलाई यही आह्वान गर्छ, जति सक्दो हामीमा भएका पापहरूलाई, हामीमा भएको खराबीहरूलाई, हामीमा भएको नराम्रो कुराहरूलाई हटाउन चाहिँ आह्वान गर्दछ यो वचनले है। अनि 4 अध्यायमा परमेश्वरको दयाको विषयमा हामी देख्दछौँ, किनकि परमेश्वर एकदमै भलाइको परमेश्वर हुनुहुन्छ। आमोस 7 अध्यायको 6 हेर्नुभयो भने आमोस 7:6 यसो भन्छ, यस कुरामा परमप्रभु नरम हुनुभयो, यसो हुनुभयो भने यसो हुने छैन, परमप्रभु परमेश्वरले भन्नुभयो। परमेश्वरले जुन मैले गर्छु भने प्रतिज्ञा गर्नुहुन्छ, जसरी निम्बे सहरलाई भन्नुभयो, पछि गएर त्यो जातिले परमेश्वरलाई फर्केको देखेर, त्यो जातिले आफूलाई नम्र पारेको देखेर प्रभुले चाहिँ त्यस सहरलाई चाहिँ बचाउनु भयो। त्यसै गरी यर्मिया 18:8 भन्छ, र यदि मैले चेतावनी दिएको जातिले आफ्नो खराबीदेखि पछुतो गर्यो भने मैले सोचेको विपत्ति त्यसमाथि ल्याउनदेखि म मेरो मन बदल्नेछु। आमेन। परमेश्वरले जसले चेतावनी दिनुहुन्छ, त्यस जातिले जसले भन्नुहुन्छ, त्यस जातिले चाहिँ मानेर आफ्नो मन बदली गरेर खराबीबाट, पापबाट, अधर्मबाट फर्क्यो भने चाहिँ मैले त्यस जातिमाथि ल्याउने विपत्तिदेखि म आफ्नो मन बदल्नेछु भन्नुभएको छ। परमेश्वरले समय दिनुहुन्छ, परमेश्वरले समय दिनुहुन्छ। समय दिँदा नै हामीले पश्चाताप गरी फर्कनु आवश्यकता छ। अनि प्रस्थान 32:14 भन्छ, तब आफ्ना मानिसहरूलाई हानि गर्नदेखि परमप्रभुले आफ्नो मन बदल्नुभयो। आमेन। जब परमेश्वरको मन मानिसहरूले हामीलाई यति पागल चाहिँ माया गर्नुभएको छ, परमेश्वरको माया, परमेश्वरको प्रेमलाई ख्याल ठट्टाको नसम्झौ, गलत कार्य गरी नरह, गलत विचार गरी गलत ठाउँमा हेरी नरह। परमेश्वरले क्षमा गर्नुहुन्छ भन्दै हामी संसारको रमझम मौज मस्ती पापमै जीवन नबिताइरहौँ। किनकि परमेश्वर चाहिँ हामीले जब हाम्रो पापदेखि फर्कन्छौँ, जब हामी पापलाई त्यागेर प्रभुका पूर्ण रूप पश्चातापी हृदय लिकन प्रभुका आउँछौँ भने परमेश्वरले हामीप्रति ल्याउने कति दुःख कष्ट होला, अस्वस्थ होला, विभिन्न कुराहरू होला, तर परमेश्वरले चाहिँ आफ्नो मन बदल्नु हुनेछ भनिकन वचनले भन्दछ। आमेन। त्यसैले आजको वचनले हामीलाई यही चुनौती दिन्छ कि हामी योना जस्तै अनाज्ञाकारिता भइकन हामी हिँडिरहेका छौँ कि आफूलाई विचार गरौँ आज है। परमेश्वर चाहिँ केही पनि हामीलाई देख्नु हुँदैन भनेर हामी गुप्त ठाउँमा लुकीछुपी पाप गरिरहेका छौँ कि हामी जति गुप्त ठाउँमा होला, सायद मानिसले देख्दैन, हाम्रो मण्डलीको हामी हाम्रो आफन्तले देख्दैन, पास्टर बुवाले देख्दैन होला हामीले गरेको गुप्त ठाउँमा गरेको पाप, तर परमेश्वरको नजरमा चाहिँ छर्लङ्गै छ। हामी सधैँ भनिरहेको छौँ परमेश्वरको नजरमा सबै कुराहरूलाई स्पष्ट छ। जति हामी गुप्त ठाउँमा लुकी छिपी पाप गरौँला, तर परमेश्वरको नजरमा चाहिँ छर्लङ्गै छ। त्यसैले परमेश्वरको नजरमा सबै कुराहरू स्पष्ट छ। सक्दो प्रयास आफ्नो पापबाट हामी फर्कने प्रयास चाहिँ गरौँ। आजको वचनले हामीलाई यही चुनौती दिन्छ, प्रभुको आज्ञाकारितामा चाहिँ हामी जिउनै पर्छ है। परमेश्वरको आज्ञालाई चाहिँ हामी मान्नै पर्छ। जब हामी अनाआज्ञाकारिता भइकन हिँड्छौँ, परिणाम हामी आफै भोग्नुपर्छ। त्यसैले आजको वचनले फेरि पनि हामीलाई यही चुनौती दिन्छ, आफ्नो पापहरूबाट फर्कने आह्वान चाहिँ वचनले गर्दछ। अनि हाम्रो परमेश्वरको भयलाई, परमेश्वरको दयमा हाम्रो जीवन चाहिँ व्यतीत गर्नुपर्छ। जब प्रभुको डर अनि भयमा हामी जिउन थाल्छौँ, परमेश्वरको प्रेमलाई, परमेश्वरको शान्तिलाई हामी अनुभव गर्न थाल्छौँ, हाम्रो जीवन चाहिँ एकदम उदाहरणीय बन्न थाल्छ। परमेश्वरको डर र भयमा हामी जिउन थाल्छौँ। जब हाम्रो जीवन चाहिँ एउटा अरूहरूको लागि उदाहरणीय जीवन चाहिँ बन्न सक्छ भनिकन आजको वचनबाट म हजुरहरूलाई यही उत्साह दिन्छु। अनि योनाको जीवनबाट हजुरहरूले कति कुरा बुझ्नुभयो या बुझ्नु भएन त्यो हजुरको ठाउँमा छ। मैले कति कुरा बुझाउन सकेँ या सकेन त्यो पनि मेरो ठाउँमा छ। तर सक्दो प्रयास थोरै भए पनि आजको वचनले हामीलाई के कुरा भन्छ, अनाआज्ञाकारिता चाहिँ डरलाग्दो कुरा रहेछ भन्ने कुरा बुझ्यो है। त्यसैले आज्ञाकारिता हुनु पर्यो, प्रभुको डर अनि भयमा जिउनु पर्यो, अनि साथै परमेश्वरको वचनलाई चाहिँ हामी पालन गर्न सक्ने व्यक्ति चाहिँ हुनु पर्यो। अनि परमेश्वरले देख्दैन होला भने लुकीछिपी पाप चाहिँ गरिरहनु नराख्नुहोस्। सक्दो प्रयास आफूलाई कुन पापहरू म भित्र लुकिरहेको छ त्यो पापहरू चाहिँ खोतलेर प्रभुको नजिकतामा पश्चातापी हृदय लिएर आउनुहोस्। म हजुरलाई यही उत्साह दिन्छु आजको वचनबाट। अनि योनाले जसरी परमेश्वरले चाहिँ निम्बे सहरलाई अनि नष्ट गर्छु भन्नुभयो, तर पछि त्यो व्यक्तिहरूले पश्चाताप गरेको कारण त्यो सहर बचेको छ। त्यसै कारण परमेश्वरले चाहिँ हाम्रो आत्मा, शरीर, प्राण चाहिँ बचेको चाहिँ उहाँ चाहनुहुन्छ। आमेन। त्यसैले हामीहरू सक्दो प्रयास चाहिँ प्रभुको डर अनि प्रभुको भयमा जिउन सकौँ। हुन्छ, वचनलाई म यतिकै राख्छु, छोटो भयो आजको वचन। त्यही पनि यो वचनबाट हजुरहरूलाई केही आशिष मिल्यो होला यो आशा राख्दछु। र सबैले सुन्नुभयो, हजुरलाई विशेष धन्यवाद। अनि आजको यो वचनबाट म पनि चाहन्छु सबैलाई अभिवादन।